नमस्कार सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको यो भिडियोमा मैले कक्षा 12 को फाइनेन्स विषय अन्तर्गत रहेर सम्पूर्ण परियोजना कार्य चाहिँ मैले बुकमै रहेको परियोजना कार्यको क्वेसनहरू सबै सोल्युसन गरेर ल्याएको छु। यसबाट हजुरहरूलाई इक्जामका दृष्टिकोणले पनि फाइदा हुन्छ भने अर्को हाम्रो चाहिँ 25 मार्क्सको प्र्याक्टिकलको लागि परियोजना कार्य तयार गर्नुपर्ने हुन्छ अनि त्यो परियोजना कार्य तयार गर्न पनि सहज हुन्छ है त। ल अब चाहिँ हाम्रो भिडियो अगाडि बढाइहालौँ, किनभने अब यो 5वटासम्म चाहिँ मैले यहाँ देखाउन चाहन्छु। अब हेर्दै जाउँ है त। जस्तो कि परियोजना कार्य चाहिँ हामीले सुरुमा एउटा क्वेसन लेखिहाल्यो अनि यसैको आधारमा चाहिँ हाम्रो परियोजना कार्य तयार गर्दा चाहिँ पहिला परियोजना कार्य के हो, जस्तो कि सनराइज क्यापिटलको चाहिँ मर्चेन्ट ब्याङ्क अनि परिचय हेरौँ न, त्यहाँ लेखेको छ कि डिभेन्चरहरू कम्पनीद्वारा जारी गरिने ऋणपत्रहरू हुन् भन्छ। अनि क्रमैसँग चाहिँ अब हेर्दै जाउँ, क्वेसन अनुसार हाम्रो चाहिँ एन्सर सबैको एन्सर लेखिएको छ। जुन यच नम्बरसम्म चाहिँ कन्भर्जिङ फिचरसम्म चाहिँ हामीलाई क्वेसन सोधेको छ। ल भने अब चाहिँ अर्को क्वेसन मैले यसैमा देखाइहाल्छु, ल हेरिहाल्नुहोस् है त। ल अनि डी नम्बरमा इन्ट्रेस्ट पेमेन्ट पिरियड निकाल्न भनेको छ, कति हो भनेको छ, त्यहाँ हेरिहाल्नुहोस्। अनि मेच्युरिटी पिरियडहरू भनेको छ। त्यसपछि अब क्रमैसँग हेरौँ, हेर्दै जाउँ सबै कुराहरू। हाम्रो चाहिँ जी नम्बर यच नम्बरसम्मको एन्सर लेखिसकेपछि अन्तिममा चाहिँ हाम्रो निष्कर्ष लेखियो। अब निष्कर्षमा चाहिँ के लेख्ने भनेर अलिकति दोधार हुनसक्छ। निष्कर्षमा चाहिँ हाम्रो के हो त विषय त्यो, जस्तो कि सनराइज क्यापिटल लिमिटेडको 10% डिभेन्चर 2081 एक आकर्षक अवसर हो जसले लगानीकर्ताहरूलाई निश्चित ब्याजदर र सुरक्षित भुक्तानी र योजना प्रदान गर्दछ। डिभेन्चरको प्रमुख विशेषताहरूले लगानीकर्तालाई विश्वास र सुरक्षासँग लाभ प्राप्त गर्छ। यस डिभेन्चरको रूपान्तरण योग्यता नभए तापनि यो एक स्थिर र लाभकारी वित्तीय उपकरण हो भन्छ। अब यसलाई चाहिँ हजुरले सर सबै हेर्नुहोस्। अब सबै कुराहरू प्रस्तुत गर्ने भएको कारणले गर्दा यहाँ धेरै कुराहरू उपलब्ध गराउन त गाह्रै पर्छ, तर पनि अब चाहिँ हामी दोस्रो हेरौँ है त। ल दोस्रो जुन यो पनि हाम्रो चाहिँ त्यो बुकमै भएको एउटा क्वेसनलाई यहाँ लिएको छु। अब यहाँ भनेको छ परियोजना कार्य भनेको कम्पनीहरूले चाहिँ प्रयोग गर्ने दीर्घकालीन वित्तीय स्रोतको विश्लेषण गर्ने हो। अब दीर्घकालीन वित्तीय स्रोत भनिसकेपछि त्यसको चाहिँ विश्लेषण गर्ने, क्रमैसँग उद्देश्य लेखियो, परिचय, कार्यविधि, अनि क्रमैसँग हामीले हेर्दै जाउँ। यो कुरा चाहिँ हजुरले हेर्नुहोस्, भिडियो रोक्दै हजुरले चाहिँ लेख्न सक्नुहुन्छ र यो हेर्नुहोस् है त। मैले चाहिँ यो फर्मेटहरू प्रदान गर्ने भनेर मात्र ल्याएको हो। अब अर्को अवलोकन गरिएका कम्पनीहरू चाहिँ यहाँ डी नम्बरसम्म कम्पनीहरू राखियो, यो क्रमैसँग हजुरले हेर्न सक्नुहुन्छ। र यसैको बाँकी भाग नै यता रहेको छ है त। जस्तो कि यहाँ हेरिहाल्नुहोस्, यहाँ अलिकति ल दीर्घकालीन वित्तीय स्रोतको प्रयोग गर्ने कारणहरू, किन स्रोत दीर्घकालीन वित्तीय स्रोतको प्रयोग गरिन्छ भन्ने कुरालाई यहाँ उल्लेख गरिएको छ। ल अनि अन्तिममा चाहिँ हाम्रो निष्कर्ष लेखियो। र परियोजना कार्य बनाउँदा चाहिँ धेरैजसो सिफारिसहरू जस्तो कि विद्यार्थीहरूले व्यवसाय समाचार हेरेर वित्तीय प्रकृतिहरूको अधावधिक जानकारी राख्नुपर्छ भनेर क्रमैसँग तयार गरिएको छ। अन्तिममा तयार पार्ने अनि के हो त, को व्यक्तिको नाम लेख्नु पर्यो, त्यसपछि व्यवस्थापन संकाय अब कुन संकायको हो त्यो कुरा लेख्नु पर्यो। यो दोस्रो भयो। अनि अब तेस्रो परियोजना कार्य पनि यहाँ मैले प्रस्तुत गरिहाल्छु, हेर्नुहोस्। अब सर्वप्रथम परियोजना के हो त भन्दा राष्ट्रिय वाणिज्य ब्याङ्कको वार्षिक प्रतिवेदनको विश्लेषण गर्ने हो। अब यहाँ क्वेसन पनि हेरिहाल्नुभयो, उद्देश्य हेरिहाल्नुभयो, अनि परियोजनाको चाहिँ विश्लेषण, अब ब्याङ्कको परिचय, उद्देश्य, वित्तीय प्रदर्शनको बारेमा, अनि नाफा नोक्सान, अनि आय व्ययको सामाजिक उत्तरदायित्वको बारेमा यहाँ हेरिहाल्नुहोस्। त्यसपछि अब यति कुरा हेरिसकेपछि यसको बाँकी भाग चाहिँ मैले फेरि देखाइहाल्छु है त। यो हाम्रो तेस्रो परियोजनाकै भाग रहेको छ। ल अब हजुरले चाहिँ भिडियो रोकेर यहाँ हेर्नुहोला, किनभने अब क्रमैसँग सबै परियोजनाहरू प्रस्तुत गर्नुपर्ने भएको कारणले गर्दा मैले चाहिँ धेरै कुराहरू पढेर पनि के नै हुन्छ र हजुरले हेरिहाल्नुहोस्, त्यति हेरिसकेपछि पुगिहाल्छ। र अन्तिममा परियोजना कार्य तयार गर्दै हुनुहुन्छ भने निष्कर्ष लेख्न चाहिँ नभुल्नु होला है त। ल अनि अब चौथो परियोजना कार्य चाहिँ मैले यहाँ प्रस्तुत गरिहाल्छु। ल हाम्रो चाहिँ प्रत्येक दुई पेजमा चाहिँ समेटिएको छ भने यी दुईवटा परियोजना अझै बाँकी छन्, यी चाहिँ एउटै पेजमा मैले समेटेको छु। अब हजुरहरूले आफ्नो चाहिँ इच्छा अनुसार जति पनि लेख्न सक्नुहुन्छ र यो पनि हाम्रो क्वेसनमै भएको हो, अब जुन बुकमै भएको हो भनौँ न। अनि यहाँ भनेको छ विषय भनेको नबिल ब्याङ्क भ्रमण र व्यवस्थापकसँगको अन्तर्वार्ता। अब कुनै एउटा अर्गनाइजेसन चाहिँ भिजिट गरेर अन्तर्वार्ता लिन भनेको छ। अब मैले चाहिँ प्रतिवेदनको रूपमा अब नबिल ब्याङ्कको भ्रमण र व्यवस्थापकसँगको चाहिँ अन्तर्वार्ताको कुरा, परियोजनाको उद्देश्य पहिला लेखियो। परियोजनाको उद्देश्य लेखिसकेपछि मुख्य निष्कर्ष लेख्न चाहिँ छुटाउनु भएन। अनि व्यवस्थापकका जिम्मेवारीहरू के के हुन् यो कुरा पनि लेख्नु पर्यो। अनि ब्याङ्क जुन नबिल ब्याङ्कमा वित्तको महत्त्व किन छ यो कुरा चाहिँ हाम्रो इक्जामको दृष्टिकोणले पनि बढी महत्त्वपूर्ण हुने भएको कारणले गर्दा यसलाई चाहिँ हजुरले राम्रोसँग हेर्नुहोला र हाम्रो फाइनेन्स बुकमा भएका हिसाबहरू आउँदैन भने कमेन्ट गर्नुहोला है त, किनभने मैले चाहिँ त्यो सबै हिसाबहरू सोल्युसन गरेर बताउने छु। ल, निष्कर्ष पनि हामीले लेख्यो, कार्यविधि लेख्यो। अब मैले अगाडिदेखि नै भनिरहेको छु कि हजुरहरूले चाहिँ भिडियोलाई रोक्दै यो कुरा लेख्न छ भने लेख्नु होला अथवा पढ्न छ भने यसलाई चाहिँ पढ्नु होला है त। ल, अब बाँकी कुराहरू हामीले क्रमैसँग हेर्दै जाने हो। सौर्य जुन अर्को क्वेसन यहाँ अलिकति हेर्नुहोस्, यहाँ अलिकति देखिएन होला। ल, क्वेसन पढ्नुहोस्, त्यसपछि हाम्रो मुख्यतया परियोजनाको मूल विषय भनेको सौर्य ऊर्जा उत्पादन परियोजना हो। अब सौर्य ऊर्जा उत्पादन परियोजना भनिसकेपछि अब यसको क्रमैसँग हेर्नु पर्यो। अब कुल लगानीसम्म, यसको वित्तीय अवस्था, अनि अब परियोजनाको उद्देश्य के छ भन्दा बढ्दो सौर्य ऊर्जा आवश्यकता अनुसार पुरा गर्न सौर्य ऊर्जा उत्पादन गर्ने उद्देश्यले यो परियोजना चाहिँ सुरु गरिएको अथवा तयार गरिएको भनेर हामीले भन्न सकियो। अनि फिर्ता हुन लाग्ने समय अवधि, यसमा चाहिँ कुल लगानी कति हो, यो चाहिँ हाम्रो अनुमानित हो। अब जुन लगानी फिर्ता अवधि पे ब्याक पिरियड निकाल्ने तरिका सहित, जस्तो कि नगद प्रवाह चाहिँ हाम्रो 10 लाख रहेको छ भने हाम्रो चाहिँ कुल लगानी 5 लाख रहेको छ। अब समान नगद प्रवाह छ भने यसको I upon CF भन्ने हाम्रो फर्मुला छ, त्यही अनुसार हाम्रो 5 वर्ष आउँछ लगानी फिर्ता अवधि। यो कुरा पनि हामीले निकाल्यो। यो चाहिँ अलिकति विशेष छ किनभने यही तरिकाबाट नै हाम्रो हिसाबहरू पनि सोल्युसन गरिएको हुन्छ। ल, अब क्रमैसँग हजुरहरूले हेरिराख्नु भएको छ भने अब चाहिँ निष्कर्ष, परियोजना जुन सबै कुराहरू हेर्नु पर्यो र अन्तिममा चाहिँ सन्दर्भ सामग्री चाहिँ प्रस्तुत गर्नु पर्यो। अब सन्दर्भ सामग्रीमा हजुरहरूले लाग्न सक्छ कि के लेख्ने भन्दा त्यो सन्दर्भ के जुन यो परियोजना चाहिँ कसरी तयार पारियो भन्ने कुरा। यदि हजुरहरूले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ क्षेत्र भ्रमण गरेरै गर्नुभएको छ भने प्रत्यक्ष अवलोकन भनेर लेख्नु पर्यो। यदि अनुसन्धान पत्रहरू जुन अनुसन्धानका केही पत्रहरू हुन्छन् ती पत्रहरूबाट हो कि, अनि अनलाइनका स्रोतहरूबाट हो कि, सरकारी प्रतिवेदनबाट हो कि, कुनै बुकहरूबाट हो कि, यो कुरा चाहिँ लेख्नु पर्यो। सर्वे अब हाम्रो चाहिँ यो तरिकाबाट गर्ने हो। र अब यसभन्दा अगाडि चाहिँ मैले अन्य विषयहरूका परियोजना कार्य पनि तयार गरिसकेको छु। ती परियोजना हेर्नको लागि हजुरले चाहिँ जुन विषयको परियोजना आवश्यक पर्छ यस युट्युब च्यानलको प्लेलिस्ट जुन यो भिडियोको डिस्क्रिप्सनमा मैले सबै प्लेलिस्टहरू राखिदिन्छु, त्यहाँबाट चाहिँ अब जस्तो सामाजिकको चाहिएको छ भने सामाजिकको प्लेलिस्टभित्र भेटाउन सक्नुहुन्छ, अलिकति तल झर्नुपर्ने हुन्छ। अनि नेपालीको खोज्नुहुन्छ भने अलिकति तल अब फाइनेन्स भइहाल्यो, अनि एकाउन्ट भइहाल्यो, अर्थशास्त्र भइहाल्यो, यी विषयका चाहिँ मैले ल्याइरहेको छु। ल, अब यति गरिसकेपछि हजुरले चाहिँ सजिलैसँग 25 मार्क्सको लागि तयार हुनुभयो र केही कुराहरू बुझ्नु भएन अथवा फाइनेन्समा चाहिँ आवश्यक कुरा छ भने कमेन्ट गर्नुहोला। र यस युट्युब च्यानलमा विभिन्न शिक्षा सम्बन्धी कक्षा 12 का विशेष गरी र अन्य क्लासहरूका पनि परियोजनाहरू लगायत अन्य विषयहरू अन्य भिडियोहरू आइरहेका छन्। त्यसैले ती भिडियो हेर्नका लागि पनि प्लेलिस्ट भिजिट गरी यस्तै प्रकारका नयाँ भिडियोका लागि सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्न नभुल्नुहोला र यो भिडियो साथीलाई भने सेयर गरिहाल्नुहोस् है त। हस् त।